नमस्ते गाइस, के छ खबर? मेरो नाम चाहिँ प्रकाश गौतम हो अनि म आयरल्यान्डमा विगत 2 वर्षदेखि बसोबास गर्दैछु। बहराइन भन्ने मिडल इस्टको एउटा देशमा 8 वर्ष काम गरिसकेर यो देश 2 वर्षदेखि कामको सिलसिलामा आएको छु, काम गरिरहेको छु। आज चाहिँ म यो तपाईँहरूलाई मैले बस्ने आयरल्यान्डको एउटा सानो गाउँ र यहाँका दृश्यहरू सँगसँगै मेरो घर यो परपरतिर हो जहाँ चाहिँ म बस्छु, मेरो घर होइन, म चाहिँ रेन्टमा बस्ने गरेको छु। त्यो घरदेखि एउटा मेरो घर सँगसँगै रहेको एउटा लेक छ जसको नाम चाहिँ मार्फिल्ड लेक, अर्थात् नेपालीमा झिल। त्यो झिलको तपाईँहरूलाई दृश्य देखाउने छु, घुमाउने छु, जहाँ चाहिँ पशु पन्छीहरू, खास गरी पशु पन्छीहरूको संरक्षण गर्नका निम्ति र यो गभर्मेन्टले क्लोनमेल यो ठाउँको नाम र त्यहाँ रहेको त्यो झिलमा गभर्मेन्टले संरक्षित गरेका ती पशु पन्छीहरूको बारेमा र ती पशु पन्छीहरूको कसरी चाहिँ बसोबास रहेको छ ती र त्यस्ता बारेमा तपाईँहरूलाई देखाउने छु है त। यी चाहिँ आयरल्यान्डका घरहरू तपाईँहरूले देख्नु कति राम्रा चिटिक्क परेका घरहरू छन् होइन। अनि आयरल्यान्डमा ज्यादातर यसरी मान्छेहरूले घर बनाइरहँदाखेरि काठको प्रयोग गर्दछन्, किनभने यहाँ एकदमै जाडो हुन्छ र यसरी कङ्क्रिट अनि इँटाको प्रयोग गरेको चाहिँ एकदम रेयर देखिन्छ। यहाँ प्रयोग गरिराखिएको छ यो वाल हो। तर तपाईँहरूले यहाँका घरभित्रका संरचना हेर्नुहुन्छ भने नि प्रायः जस्तो काठ प्रयोग गरिएको हुन्छ। काठ चाहिँ जाडोको लागि एकदमै, जाडो मौसमका लागि एकदमै सुटेबल मानिन्छ, किनभने यसले जाडो छेक्ने गर्दछ। तिमी सधैँ अघि बढ, तिमी सधैँ माथि चढ। के ले आफ्नो स्वामित्वमा राखेको र आफूले जसरी अहिले वेल्सको कुरा गर्नुहुन्छ, स्कटल्यान्डको कुरा गर्नुहुन्छ, यी र यस्ता देशहरू युकेको अन्डरमा छन्, त्यसरी नै यो देश अन्डरमा रहन्थ्यो। त्यसपछि आयरल्यान्ड 1922 पछि आयरल्यान्ड स्वतन्त्र भएको देश हो। स्वतन्त्र भए यता आयरल्यान्डले धेरै नै धेरै नै समस्याहरू झेल्नु पर्यो। तर आज हेर्नुहोस्, आयरल्यान्ड विश्वको दोस्रो नम्बर धनी नम्बर देशमा पर्छ। अहिले म चाहिँ यो सानो राउन्ड the बोर्डमा आएको छु। यहाँबाट हेर्नुहोस् त कस्तो राम्रो देखिन्छ है। अनि यो गेट चाहिँ मार्फिल्ड हाउस इन्ट्रान्स गर्ने गेट हो। यहाँबाट मान्छे हिँड्नको लागि बनाइएको सानो रोटो छ। अब म यो गेटतिर इन्ट्रान्स गर्दैछु। तपाईँहरूलाई आज मार्फिल्डको भ्रमण गराउने मेरो प्रमिसमा मलाई सब्सक्राइब गर्नु होला है। कस्तो लाग्दैछ यहाँको दृश्यहरू? यता चाहिँ जङ्गल जस्तो छ। यहाँ एउटा राम्रो, यो आयरल्यान्डको एउटा राम्रो पक्ष के चाहिँ छ भने सर्प पाउँदैन। तपाईँ झाडीमा राति रौँदै हिँड्नुहुन्छ भने निर्धक्कसँग हिँड्न सक्ने अवस्था रहन्छ यहाँ। यहाँको दृश्य। अनि यी दृश्यहरूले म कता कता छिमेकी जिल्ला इलाममा पो छु कि जस्तो कहिलेकाहीँ फिल हुन्छ कि मलाई। त्यो परको चाहिँ मार्फिल्ड लेक हो। म यो गलत बाटो आएको छु, अर्को बाटो आएको कारणले मैले तपाईँलाई त्यो झिलमै गएर विभिन्न किसिमका पशु पक्षीहरू जो संरक्षित गरिएका छन्, ती संरक्षित गरिएका पशु पक्षीहरू देखाउन पाइनँ, माफ गर्नुहोला। देखाउनेछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। आगामी दिनहरूमा आयरल्यान्डका बारेमा बिन्दास भिडियोहरू जसले चाहिँ तपाईँको मुडलाई फ्रेस गरिदिन्छ त्यस्ता भिडियोहरू आउँछ। कस्तो लाग्दैछ तपाईँलाई? इलामको कता कता झझल्को आउँदैन यी दृश्यहरू देख्दाखेरि? भन्नुहोस् त।
तपाईँलाई धेरै धेरै धन्यवाद। आज मैले तपाईँलाई यो मार्फिड लेक भन्ने साइटमा घुमाएँ, मेरो रुमदेखिको मार्फिड लेकसम्मको दृश्य घुमाएँ। कस्तो लाग्यो मेरो यो मेहनतलाई तपाईँहरूले आफ्नो कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ। अनि बिन्ती छ, आशा छ तपाईँहरूले मलाई मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनुहुनेछ। ओके गाइस, तपाईँहरूको दिन शुभ रहोस्। फेरि अर्को भिडियोमा भेट गरौँला। बाई।